स्थलमार्गबाट मुस्ताङ जिल्ला भित्रने प्रवेश बिन्दुमा पर्ने थाङसाङ गाउँपालिका 2मा रहेको सेकुङ र भुतर्छो ताल पर्यटकको पर्खाइमा छन्। समुद्री सतहदेखि 2683 मिटरको उचाइमा सल्ला र धुपीका रुखहरू रहेको जंगलको बीचमा अवस्थित भुतर्छो तालको लम्बाइ करिब 500 मिटर, चौडाइ 50 मिटर र गहिराई 5 मिटर भएको अनुमान छ। करिब 150 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको सेकुङ ताल समुद्री सतहदेखि 2725 मिटरको उचाइमा अवस्थित छ। ताल परिसरमा चौरी, भेडा बाख्रा र गाई भैँसीको चरण खर्क छ। करिब 30 मिनेटको अवधिमा सेकुङ र भुतर्छो तालको यात्रा गर्न सकिन्छ। दुईवटै तालको पृष्ठभूमिमा पूर्वतर्फ नीलगिरी र पश्चिममा धौलागिरी हिमालको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। बेनी जोमसोम सडकको ताङछारदेखि सेकुङ हुँदै भुतर्छो ताल जोड्ने 3.5 किलोमिटर सडक निर्माण भएको छ। पर्यटन विभाग र थाङसाङ गाउँपालिकाको लागत साझेदारीमा तालको वरपर पैदल मार्ग, सार्वजनिक शौचालय लगायतका पूर्वाधार निर्माण भएको छ। सडक सुरक्षित पदमार्ग र ताल संरक्षण भएपछि पर्यटक आगमन बढ्ने अपेक्षा गरिएको छ। सेकुङ र भुतर्छो ताल धौलागिरी आइसफल जाने पदमार्गको प्रवेश बिन्दुमा पर्दछ। ताल परिसरको चरण खर्कमा शरद र वसन्त ऋतुमा गाई भैँसी, भेडा बाख्रा र चौरी गोठ रहन्छन्। चलचित्र र गीतका म्युजिक भिडियो छायाङ्कनका लागि यो ताल भर्जिन स्थल बन्न सक्ने सम्भावना रहेको छ।